आम नेपाली हाम्रा श्रद्धेय नागरिकहरूलाई र मेरो प्यारा युवा पुस्तालाई म क्षमा माग्छु, मैले पनि गल्ती गरेको छु।
हजुर।
तर म भविष्यमा कुनै स्वार्थबाट भन्दा माथि उठेर देशको लागि जुनसुकै मेरो हैसियतले भएको भूमिका खेल्ने प्रतिबद्धता पनि व्यक्त गर्दै तपाईँसँग आज म फेरि भन्न चाहन्छु, हाम्रा पार्टीका यो या त कुनै पनि प्राय नेताहरू आफ्नो स्वार्थमा बढी लिप्त भएर पार्टीको मूल सिद्धान्त, आदर्श र बीपीको राष्ट्रिय मेलमिलाप नीति विशेष गरी जोड दिएर भन्छु लाई चाहिँ तिलाञ्जली दिएर आफ्नो प्राप्तिमा रमाउँदै गर्दा न उहाँहरूले र सिङ्गो काङ्ग्रेसले आज सम्मान पाएको छ, विश्वास हामीले पाएका छौँ र आज हामी सबैको तिरस्कारको पात्र पनि बनाएको छौँ र पार्टी आज बदनाम पनि भएको छ।